नमस्कार, म ज्ञान हरी कँडेल। मेरो बगान यो भरतपुर 8 गौरिगंज चितवन ज्योति टोलमा पर्छ। मैले यो व्यावसायिक रूपमा कागती खेती सुरु गरेको करिब 5-5.5 वर्ष भयो। यसको प्रतिफल तेस्रो वर्षबाट आउँछ। यसलाई 1-2 वर्ष सुरुको अवस्थामा चाहिँ यसलाई चाहिँ बिरुवालाई चाहिँ अलिकति बढाउनुपर्छ। त्यसले तेस्रो वर्षबाट यसको फल टिप्नलाई लायक हुन्छ। घरमा हुने जुन हाम्रो लोकल कागती छ त्यसमा अलिकति अम्लीयपन बढी हुन्छ र यो व्यावसायिक रूपमा गर्ने जुन सुन कागती एक जुन मैले यहाँ लगाइरहेको छु यसमा अलिकति स्माइल पनि मिठो आउने हुनाले गुलियोपन सहितको अम्लीयपन यसमा पाइन्छ र अलिकति सानो दानामा फल्ने र थोरै काटे पनि अब यो चाहिँ खेर नजाने भाव हुनाले यसको डिमान्ड बजारमा उच्च छ। यसलाई त मलजल अब यसलाई पाकेको कम्पोस्ट मल अत्याधिक मात्रामा नै यसले खोज्छ र वर्षा पनि यसलाई राम्रै चाहिन्छ। विशेष गरी गर्मी महिनामा यसलाई प्रत्येक साता एकचोटि पानी दिनुपर्छ भने यो बर्खाको टाइममा यसलाई त्यति पानीको जरुरी हुँदैन र यसलाई लगाउने बेलामा कमसेकम पनि 2 बाई 2 को खाल्टो, 2 फिट गहिरो र 2 फिट चौडा खाल्टो गरेर यसलाई चाहिँ जेठ महिनामा यसलाई खाल्टो खनिन्छ र जेठ महिनामा खाल्टो छोडेर सूर्यको किरणबाट त्यो खाल्टोलाई उपचार गरिन्छ, माटोलाई उपचार गरिन्छ र असार महिनातिर त्यसमा झारपात अथवा केही हालिदिएर त्यसलाई एकचोटि डढाइदिने, आगोबाट डढाइदिने र त्यसपछि मल जुन कम्पोस्ट मल यसमा चाहिँ घोलेर त्यो खाल्टोलाई प्याक गरिदिने र खाल्टोलाई प्याक गरेर जमिनको सतहबाट एक बित्ता जति यसो अग्लो जस्तो एउटा थुम्को बनाइदिने र थुम्को बनाएपछि त्यो थुम्को जब जमिनको लेभलमा बराबर बस्छ त्यसपछि त्यो ठाउँ कागती लगाउन योग्य मानिन्छ। यसको लागि त सबैभन्दा पहिला तपाईँको माटो बलियो हुनुपर्यो। मैले अघि नै भनिसकेँ, माटोलाई जब तपाईँ उपचार गरेर माटोको यसको पिएच परीक्षण गर्नुपर्छ। कमसेकम यसलाई 6 देखि 6.5 सम्मको पिएच राम्रो मानिन्छ। यसलाई माटोको परीक्षण गरिसकेपछि त्यो माटो परीक्षण गरेर राम्रोसँग कम्पोस्टमा हालेर त्यो मल प्याकिङ गरेर जब चाहिँ 2-3 महिना लाग्छ त्यो अवधि, त्यसपछि लगाइएको बिरुवामा उन्नत जातको बिरुवा पऱ्यो भने, कलमी गर्ने बेलामा यताउता नभइकन सङ्क्रमण मुक्त बिरुवा पऱ्यो भने यो बिरुवाको आयु लामै हुन्छ, त्यसमा सङ्क्रमण पनि कमै देखिन्छ। हाम्रो यो चितवनको परिप्रेक्ष्यमा भन्दाखेरि हामीले यो लोकल कागती जुन एक दुईवटा हाम्रो घरमा पनि छ त्यसले हेर्दा के जनाउँछ भने यो कागती पनि कमसेकम 20-25 वर्ष ओभर जान सकिन्छ जस्तो मलाई लाग्छ। तर विज्ञहरू त यसलाई कतिपय ठाउँमा 40-50 वर्ष पनि जान्छ भनेर भन्छन्। तर आफ्नो यसमा मेहनत, जात र अलिकति हावापानीमा पनि भर पर्छ। तर मलाई जहाँसम्म लाग्छ 25-30 वर्ष जान्छ नै। मेरो कागती अहिलेलाई हाललाई 5-7 किलो 10 किलो जस्तो घरबाट पनि जान्छ र मैले प्रत्येक हप्ताको एकपटक बजारमा 30-40 किलो चाहिँ बजारमा पुर्याउने गरेको छु। र बाहिरको हकमा भन्नुपर्दा अहिले यो कोरोनाको सङ्क्रमण भएका बेलामा एकपटक मैले काठमाडौँमा पठाएँ र पोखरामा पनि मैले केही पठाएँ, नत्र मेरो यहीँ स्थानीय तहबाट घरबाट नै कागती जान्छ। यस्तो छ, अब हजुरहरू अब चाहिँ सबैले हेरेर प्रचार प्रसार भएर घरमै आउने मान्छेलाई मैले केही सहुलियत रूपमा दिन्छु नै। बगानमा आएर कतिपयले मेरो आफ्नै हातले टिपेर खान्छु पनि भन्नुहुन्छ होइन, उहाँलाई त्यो किसिमको सुविधा पनि छ। र मैले अहिले सरदर भन्नुपर्दा घरमै आएर लैजाने व्यक्तिहरूको लागि 150 रुपियाँमा बेचेको छु र बाहिर पनि अलिकति होलसेल रूपमै हो, त्यो अलिकति धेरै मात्रामा राख्ने मान्छेलाई त्यही मूल्य लिन्छु भने कसैले ग्रेडिङ गरेर मैले दानामा बेच्ने, मलाई यो यति पिस एक किलोमा यति पिस चाहियो या 25-30 पिस 40 पिस चाहियो भन्ने मान्छेलाई केही शुल्क मैले बढी लिन्छु र 20 केजीभन्दा कसैले माग बढी गर्नुभयो भने उहाँहरूलाई घरमै डेलिभरी पनि दिने गरेको छु। यो वास्तवमा यो व्यक्तिले यो महत्त्व चिनेको छैन। हाम्रो अब हर्रो बर्रो अमला जुन तरिकाले यो त्रिफलामा गुण मानिएको छ, कागतीलाई पनि त्यही वर्गमा मानेर यसको चाहिँ विशेषता अब धार्मिक रूपमा आयुर्वेद रूपमा पनि यसको महत्त्व छ। यसले गर्दाखेरि कागती स्वास्थ्यको लागि खानाको लागि मात्र नभइकन शारीरिक सौन्दर्यताको लागि पनि कागती प्रयोग हुने हुँदा यसको डिमान्ड उच्च नै छ र विशेष गरी यो कागतीलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने शक्तिको रूपमा पनि यसलाई मानिन्छ। भिटामिन सी यसमा प्रशस्त पाइने हुनाले कोरोनाका लागि यसले प्रभावकारी भूमिका खेल्छ यो सत्य हो। कागती अब यसमा चाहिँ तपाईँको खुर्सानी झुन्डाएर पसलमा राख्ने गरेको छ, ताकि यो के हो भने कोही पनि कोही नराम्रो दृष्टिले कसैले पनि नहेरोस्, कोही शत्रुको आँखा नलागोस् भनेर राम्रो प्रतीकका रूपमा यसलाई चाहिँ मान्ने गरेको हो। अब यसमा के छ भने अब खुर्सानी पिरो गुणले युक्त छ, कागती अम्लीय गुणले युक्त छ र तितो पिरो अमिलो टर्रो जति पनि चिजवस्तुहरू छन् यसमा छुट्टै किसिमको एउटा शक्ति छ। त्यसले गर्दाखेरि कोही कसै व्यक्तिको पनि नराम्रो प्रभाव नपरोस् भनेर यसमा चाहिँ पसलमा झुन्डाउने गरेको। यसलाई तपाईँले दैनिक रूपमा किनेर ताजा रूपमा मैले दिनदिनै निचोरेर दालसँग या सर्बतको रूपमा खान्छु भन्नुभयो भने पनि तपाईँले दैनिक रूपमा किनेर पनि खान सक्नुहुनुभयो। होइन, मैले कुनै बेलामा सर्टेज हुन्छ अहिले एकैचोटि लगेर सङ्ग्रह गरेर राख्छु भन्नुहुन्छ भने तपाईँले कुनै एउटा निचर्ने मेसिन पाइन्छ बजारमा, हाते मेसिन पनि पाइन्छ। त्यो मेसिनले निचेर तपाईँले रस एकातिर सङ्ग्रह गर्ने, 2-3 घाममा सुकाएर 3-4 पटक छानेर एउटा सिसामा राखेपछि यो कागती मह र घिउलाई विशेष गरी सिसामै राख्नुपर्छ भन्ने पनि मान्यता छ। त्यसमा राख्नुभयो भने रस यहाँले जीवन्त प्रयोग गर्न पाउनुभयो अन्य सर्टेज भएको बेलामा भने पनि। अनि जुन त्यसका दानाहरूका बोक्राहरू बाँकी रहेको हुन्छ त्यसलाई फेरि अचारको रूपमा यहाँले नुन तेल खुर्सानी के के लगाउने हो त्यो लगाएर अचारको रूपमा राख्नुभयो भने यसको केही पनि वस्तु खेर गएन। वास्तवमा दीर्घ रूपमा यसलाई चाहिँ तपाईँले सम्पूर्ण भाग प्रयोग गर्न सक्नुभयो। त्यसरी पनि कतिपयले प्रयोग गर्छन्। सामान्य रूपमा मैले शुद्ध तरिकाले खान्छु, कुनै विषादी रहित तरिकाले खान्छु भन्नेहरूको लागि पनि अब कागतीलाई एक दानाको सही सानसाना दानाहरूलाई जस्तै किलोमा 40-50वटा दाना जाने जस्तो कागतीलाई सङ्ग्रह गर्ने, त्यसपछि त्यसलाई अलिकति चाहिँ धोएर शीतलो घाममा जहाँ घामको प्रकाश पर्दैन त्यो क्षेत्रमा सुकाइदिने र तल्लो सतहमा नुन राख्ने, त्यसपछि कागती राख्ने, त्यसपछि फेरि नुन राख्ने, त्यसपछि कागती राख्ने, सबभन्दा तल पनि नुन र सबभन्दा माथि पनि कागती गरेर पनि सिसाको भाँडामा यहाँले सङ्ग्रह गरेर अचार राख्नुभयो भने त्यसमा अरू केही पनि राख्नु पर्दैन, त्यो स्वास्थ्यवर्धक हुन्छ। मैले पनि त्यो बनाएको छु, लगभग 6-7 वर्ष भयो। यसको आयु मलाई जहाँसम्म लाग्छ 10-20 वर्ष यो जान सक्छ। यो निकै राम्रो कुरा हो। वास्तवमा के भन्छ भने कृषि मूलश्च जीवनम भनेको छ कि वास्तवमा जब कृषि हामीले गर्न सकेनौँ, कृषिको र ऋषिको महत्त्व छुट्टै छ। हेर्नुहोस्, तसर्थ हामीलाई यो माटोले जन्म दियो, हामीलाई बचाउने सम्पूर्ण अधिकार पनि वास्तवमा शक्ति पनि यो माटोमा छ। नेपालमा यस्तो ठाउँ छैन कि जहाँ जुन कुनै खेती पनि नहोस्। वास्तवमा नेपाल भनेको विश्वको कोही पनि नहुने खेती नेपालमा हुन्छ होला। यहाँ नहुने बेलामा कुनै अन्य क्षेत्रमा होला, त्यो अन्य क्षेत्रको फलफुल ल्याएर यहाँ खाइयो भने हाम्रा लागि बेमौसमी हुन्छ। तर बेमौसमी रूपमा खेती खाने भनेर जुन ठाउँमा जे खेती हुँदैन त्यही खायो भने त्यसलाई बेमौसमी भन्ने हो। जस्तै मानौँ अहिले हाम्रो तराईको क्षेत्रमा आलु लगाउने बेला भएको छैन, अब जस्तै हेटौँडातिर अब अलि पछि चाहिँ केही समयतिर त्यताबाट आउने सागहरू जस्तै हामीले खान लागिसक्यौँ भनेपछि त्यहाँबाट आउने खेती हाम्रो लागि बेमौसमी हुन्छ कि। तसर्थ यहाँ गर्ने मान्छेहरूले अलिकति परिश्रम त गर्नुपर्छ, गऱ्यो भने नेपालको माटोमा मलाई लाग्छ विदेश गएर पसिना बगाउनु पर्दैन। म सन्तुष्ट छु आफ्नो खेतीप्रति। यो चाहिँ अब के छ भने विभिन्न क्षेत्रहरूमा अहिले जिल्ला कृषि विकास कार्यालयहरू छन्, कृषि ज्ञान केन्द्र भन्छन् पछिल्लो समय होइन, अनि हरेक क्षेत्रमा अब कृषि अनुसन्धान केन्द्रहरू छन्। अब मैले पनि यो कागती लगाउने बेलामा मैले सुरुमा एउटा टेलिभिजन कार्यक्रम हेरेपछि नेपालमा पनि यसको सम्भाव्यता रहेछ, वार्षिक रूपमा अर्बौँको कागती नेपालमा आउँदो रहेछ भन्ने सुनेर चाहिँ मैले यो खेतीमा हात हालेको हुँ। मैले चाहिँ सुरुमा ल्याउने बेलामा एउटा बागवानी केन्द्र एकजना कागतीको विशेषज्ञ पनि हुनुहुन्छ हरि सुवेदी, उहाँबाट मैले बिरुवा ल्याएँ। केही बिरुवा भने मैले केही धनकुटाबाट पनि ल्याएको छु र केही चितवनमा पनि पाइन्छ बिरुवाहरू होइन। मैले यतिखेर उहाँहरू सरहरूलाई पनि सम्झन चाहन्छु, धनकुटा लुम्ले हाम्रो कृषि विकास केन्द्र अनुसन्धान केन्द्र लुम्ले अनि धनकुटा र हरि सरलाई पनि मैले यतिखेर सम्झन चाहन्छु, हरिप्रसाद सुवेदी, उहाँ पनि विज्ञ हुनुहुन्छ। म उहाँहरूको प्रेरणाबाट वास्तवमा लागेको हो। अब उहाँहरूसँग कन्ट्याक्ट गरेर पनि बिरुवाहरूले लिन सक्नुहुन्छ, उहाँहरूले पनि बिरुवा उत्पादन गर्नुहुन्छ उन्नत जातका। यो के छ भने चितवनभन्दा अलिकति पहाडी क्षेत्रमा 2500 फिट समुद्री सतहभन्दा माथिल्लो क्षेत्रमा बनाइएका बिरुवाहरू जुन टनलभित्र हुर्काइएका बिरुवाहरू सङ्क्रमण मुक्त हुन्छन् अलिकति। जहाँ गर्मी क्षेत्र हुन्छ त्यहाँबाट भन्दा अलिकति पहाडी क्षेत्रबाट ल्याएका बिरुवाहरू अलिकति प्रभावकारी देखिएको छ। 100-150 बिरुवाहरू ल्याउँदा एकाध झुकिने कुरा सामान्य कुराहरू पनि हो। मेरो बगानमा हेर्दै जाँदा एउटा कागती चाहिँ त्यो वन कागती जस्तो देखियो कि, ताकि त्यसमा भित्र दानाहरू बढी हुने, अब फलहरू चाहिँ अलिकति पातलो फल्ने। जस्तै अब यी बोटहरूमा चाहिँ तपाईँको अब यही बोटमा हेर्दाखेरि कागतीहरू अहिले 500-700 दानाहरू फलिरहेछ भने त्यसमा चाहिँ वार्षिक रूपमा 2-4वटा मात्र दाना जस्तो फलेको देखियो। त्यसले गर्दा मैले त्यसलाई चाहिँ बगानबाट आउट गरिदिएँ र अर्को लगाएँ। अब कागतीमा चाहिँ जात स्पेसल भन्दाखेरि सुन कागती एक नै राम्रो छ। पछिल्लो समय विभिन्न क्षेत्रमा हुने भनेर वैज्ञानिक कृषि वैज्ञानिकहरूले पनि विभिन्न जातका कागतीहरू यो चाहिँ पारित गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि कुन क्षेत्रमा कुन कागती लगाउने स्वीकृति भएका कागतीहरू, नेपाल सरकारबाट स्वीकृति भएका कागतीहरू लगाउँदाखेरि झन्झट कमै हुन्छ। यो त एउटा जातीय गुण पनि हुन्छ होइन। अनि अर्को कुरा अब यो कागतीलाई नामै छ सुन कागती, यसलाई कागतीको राजा मानिन्छ। यसको विशेषता यो हो, सानो कागती, रसिलो कागती र बास्नादार कागती, जुन काटेपछि खेर पनि नजाने। अब एउटा काटेपछि मानौँ न परिवारलाई एक दुईजनालाई काटेपछि त्यो खेर नजाने, जुन हाम्रो लोकल रूपमा घरमा बनाएको कागती काटेपछि त्यो कागतीले 10-12 जनालाई हुन्छ। भला कतिपय व्यक्तिहरूले होटलको लागि त्योलाई चाहिँ प्रयोग गर्दा पनि त्यसलाई पनि राम्रै मानिन्छ, तर यसको जस्तो स्माइल चाहिँ त्यसमा आउँदैन। त्यसले गर्दा धेरैको रोजाइ चाहिँ यो कागती छ र जातीय गुण पनि हुन्छ र केही कुराहरू हावापानी र मलको प्रभावले पनि यसमा चाहिँ भूमिका खेल्छ। अब मैले पछिल्लो समय अलिकति घरमै बनाएको अहिले हजुरलाई मैले भने जस्तै अब यो तितेपाती, निम, असुरो, बेसार, अदुवा, मरौटी लगायतका हरेक कुरालाई गाईको गौतमा भिजाएर त्यसलाई चाहिँ 3-4 महिना राखेर त्यसको रसले चाहिँ स्प्रे गर्यो बिरुवाहरूमा भने त्यो मल पनि हुने, अर्ग्यानिक पनि हुने र त्यसको स्वाद पनि छुट्टै आउने चाहिँ मेरो अनुसन्धानले त्यो चाहिँ पत्ता लाग्यो र त्यसले गर्दा मैले यो बगानलाई अलिकति चाहिँ अर्ग्यानिक रूपमा अगाडि लैजाउँ कि भन्ने पनि धारणा छ। म कहाँ जति पनि ग्राहकहरू आउनुहुन्छ वास्तवमा यसको स्वादले गर्दा नै आउनुहुन्छ, त्यसमा म चाहिँ खुसी छु। यो कागती बाह्रमासे कागती हो। यसले गर्दाखेरि यसमा हरेक बोटमा कुनै पनि बेला यहाँले दाना चाहिँ देख्न सक्नुहुन्छ, कहिले पनि यसो सर्टेज चाहिँ हुँदैन। तर स्पेसल साउनदेखि भदौ असोजसम्म यसमा अन्य मौसममा भन्दा बढी दानाहरू लाग्छ नै। त्यसले गर्दाखेरि यसमा फल्ने, फुल्ने र टिप्दै गर्ने सबै क्रम एकैचोटि एउटै बुट्टामा देखिन्छ। यो यसको एउटा गम्भीर विशेषता, यसको असल विशेषता भनेको यही हो। त्यसले गर्दा मान्छेहरूको आकर्षण यसमा बढ्नु स्वाभाविक पनि हो। आफ्नो मातृभूमिलाई माया गर्नुहोस्, किनभने अहिले देश विदेशमा गएर धेरै मान्छेहरू दुःख पाउनु भएको छ। वास्तवमा आफ्नो मातृभूमिलाई माया गरियो, आफ्नो माटोसँग रमाउन सकियो र आफ्नो कर्मप्रति आफूले विश्वासका साथ अगाडि बढ्नुभयो भने वास्तवमा देशको माटो रम्न सके रम्छ नेपाल। कि नेपालको मातृभूमिमा शक्ति छ। तपाईँलाई जति पनि मनज्ञ आम्दानी गर्न, परिवारसँग बसेर, आफ्नो बुवा आमासँग बसेर, साथीभाइहरूसँग बसेर तपाईँले जतिको आम्दानी र सन्तुष्टि प्राप्त गर्नुहुन्छ, मलाई लाग्छ त्यो विदेशमा सम्भव छैन। तसर्थ देशको लागि केही गर्नुहोस् भन्न चाहन्छु म युवाहरूलाई। मलाई पनि यो बोल्ने एउटा अवसर दिनुभयो र मेरो बगानमै आएर यहाँहरूले जुन एउटा हेर्ने अवसर पनि यहाँहरूलाई प्राप्त भयो र बगानमा आएर यसरी चाहिँ तपाईँले किसानका कुराहरू सुनिदिने, अरू सामु लाने जुन एउटा अवसर दिनुभयो, म त्यसका लागि चाहिँ यहाँहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले अन्य पनि नवोदित जति पनि किसानहरू छन् उहाँहरूलाई का कुराहरू पनि यसरी सुनेर सार्वजनिक गरिदिनु भयो भने आगामी नयाँ पुस्ताहरूलाई पनि यो कृषितर्फ लाग्ने एउटा प्रेरणा मिल्न सक्छ। यहाँहरूबाट पनि मैले आज धेरै प्रेरणा पाएको छु। यहाँहरूलाई फेरि पनि मैले धन्यवाद भन्न चाहन्छु।